साल माघ चाहिँ 16 गते शहीद दिवस तथा महामानव विश्वेश्वर प्रसाद कोइराला को शतवार्षिकी कार्यक्रमको उपलक्ष्यमा नारी साहित्य समाज तथा साधना सङ्गम साथै यो जनज्योति उच्च माविको आतिथ्यतामा आज स्रष्टा सम्मान, कविता वाचन, भजन, गीत गायन आदिको कार्यक्रम सहित यहाँ उल्लासमय वातावरणमा कार्यक्रम सम्पन्न भएको छ, हुँदैछ।
हजुर हजुर,
यहाँ थुप्रै साहित्य क्षेत्रमा ख्याति प्राप्त गरेका साहित्य संस्थाहरू, साहित्य अनुरागीहरू, साहित्य प्रेमीहरू यहाँको जमघट छ। उसै गरी यहाँ आमा समूहका महिलाहरू, त्यस्तै चाहिँ साहित्यमा अभिरुचि राख्ने महिला दिदीबहिनीहरूको पनि उल्लेख्य उपस्थिति छ। यो उपस्थितिले पनि साहित्यका क्षेत्रमा लागेका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हौसला र प्रेरणा मिल्ने मैले अठोट गरेको छु, मैले ठानेको छु, मैले महसुस गरेको छु।
धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्थ्यो उद्योगबहादुर श्रेष्ठ, प्रतिनगर 3 निवासी। आजको कार्यक्रमको सम्पूर्ण व्यवस्थापन सबै गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ र श्री कृष्णदेवी शर्मा श्रेष्ठको श्रीमान हुनुहुन्छ। उहाँको दुईजनाको पहलबाट आज कार्यक्रम सम्पन्न भयो। यो साहित्यिक कार्यक्रम नवलपरासीको र चितवन जिल्लाको लागि एउटा अविस्मरणीय ऐतिहासिक घटना अथवा साहित्यिक घटना सम्झिन सकिन्छ। धन्यवाद यहाँलाई।
यसमा यहाँनिर एउटा कुरा, कृष्णा देवी र मेरो चाहिँ त नभनौँ, म एउटा सामान्य सहयोगी मात्रै हो।
हजुर,
यहाँ चाहिँ नि नारी साहित्यसँग आबद्ध भएका समितिका मान्छेहरू पनि हुनुहुन्छ, साधना सङ्गमका साहित्य अनुरागीहरू पनि हुनुहुन्छ। मैले त सामान्य एउटा के भनौँ, बाहिरबाट सामान्य सहयोगको मात्रै कुरो हो मेरो।
मैले बुझेको छु धेरै सहयोग हजुरबाट भइरहेको छ। यो एउटा गर्नु, धन्यवाद यहाँलाई।